यहाँ आज हामी खेत रोप्न आइरहेका छौँ र खेत रोप्दाखेरि हामीले चाहिँ के कसरी रोपिन्छ यी सम्पूर्ण दृश्यहरू मैले यहाँ देखाउने छु। र आज हाम्रो यो खेत चाहिँ बाँझो नजोतेको बाँझो खेत छ र यसमा हामीले अलिकति खेतालाहरू चाहिँ बढाएर आज खेत रोप्ने तयारी गर्दैछौँ र भैन दाइले गोरु ल्याउँदै पनि हुनुहुन्छ उताबाट। र यसमा थुप्रै कुराहरू खेत रोप्दाखेरि हामीले के के गरिन्छ, गोरु कसरी नारिन्छ, कसरी चाहिँ नि होइन जोतिन्छ, कसरी लिड्को लगाइन्छ, रोपिन्छ कसरी, यो पहाडी क्षेत्रमा जति पनि कोदालो बाउसोले हलोले जोतेर गरिने कामहरू हुन्छन् तपाईँहरूले यो भिडियोमा सम्पूर्ण देख्न सक्नुहुन्छ।
मार्दैन मार्दैन, छेप्नै छेप्ने मात्रै होला। सम्झना सम्झना हो नि दाइ।
त्यस कारणले तपाईँहरूले हाम्रो एग्रो चिटन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। थुप्रै कुराहरू मैले यो भिडियोमा समेटेको छु, हजुरहरूलाई धेरै रमाइलो लाग्नेछ र तपाईँहरूले यस्तो गाउँघरका कुराहरू हेरेर धेरैभन्दा धेरै मनोरञ्जन र आनन्द पनि लिनुहोला साथीहरू।
दाइ
र तपाईँहरूले यो भिडियो पुरा हेर्नुहोला है।
पानी त धेरै हाल्ने।
पानी अड्कल्नुपर्छ है। पानी हो उता राम्ररी हो त अहिले अघाटाउँदै गयो।
विदेशमा दयाराम दाइले हेर्छन् कि हो भनी भन्छन् अनि होइन, दाढी काटेर हिरो हुनुभएको छ यार,
आएर खेतर
लाइभ हाल्नु हो क्या?
लाइभ त होइन।
पनि हेर्नु थाहा छ।
गोरु नारेको एकदम रमाइलो हुन्छ कि सुरुमा।
मै ल्याउँदा अझ रमाइलो।
हलो कसको? हजुरको भन्ने कहीँ लगाएको?
यो भिनेजीको हो, भिनेजीको हलो साइड
क्या मजा गरेछ क्या हलो त।
हिँड्दै गएको भएर राम्रो देखिएन क्या होइन।
त्यसमा छैन नि हो, त्यसमा एउटा ढुङ्गो छ त्यहाँ। त्यो रानी हेरी यहाँ छैन, फेरि यही काँडा हेर्ने हो।
अलिक खाना मात्रै
ढुङ्गा त सिक्ने छैन यहाँ।
छैन नि त।
त्यो त डोरो बाहिर भयो त्यो टाउका।
डोरोले घुमाउला है।
डराउँदो रहेछ, अलि डराउँदो रहेछ।
त्यो डोरो टाउ कहाँ गयो? त्यसलाई उ अलिक आएको गोरु त दुइटै एउटै एउटै छन् र नि यहाँ, ठिक सिङ पनि त्यस्तै एउटै गाईले पाएका रहेछन् कि के
एउटा गाई होइन, तर जन्म त कता कता भएको थाहा छैन।
हो, तरिकाको एउटा रहेछन् कि माले माले
ए कोदाली हो। ए भिनेजु, अहिले मलाई के भनेको थियो यसले?
सुरुमै गयो।
मिल गएको क्या कोदाली होइन।
ल होइन, अब पर्छ अब। ल।
अब प्रदीपले जित्यो अहिले।
ओ सेसे कहाँ
ए सक्यो।
काट्दै हुन्छ अलि।
एकैचोटि जोत्तै मै लगाइदियो अब भइहाल्छ। कस्तो
अहिले लाउने होइन र?
लाउने हो, आमाले गाली गर्छिन्।
भट्ट लाउने, के के मास लाउने भन्दै थिइन् अब।
अलि नलाई त के खेती हुँदो र नि बालाई बोलाएको किन होला, हजुरले सबै सम्हाल्नुहुन्छ अन्त।
लोके दाइले भने त्यही मान्नुपर्छ है यता।
लोके दाइ त हाकिम हुन्। दाइ गोरुवा
आइया कालुवा।
आमा सिङ काट्छ पुरा
ए बाबु, अहिले त बेसी ठिकै छ।
बिँड कुहेर कम काट्ने हो, धेरै रुख त काट्दैन पावा नि।
कहाँ हो त नि, म त उता हेरेर बसेको, उता एक फेरि उता देखेको थिएँ के अरे, उता माथि पनि छ होइन उता।
के नि त्यो चिलाउने एउटा ठाउँको हो नि।
हेर्दै बस्दै आएको म त।
मसाला र गोरु सिँगाले।
सही झ्याउ हुँदो रहेछ के। माटो पौलिने हो।
माटो त्यहाँ
ए
यो
यो त
यसमा त कोदाबी त राखिएन बा, यसमा हो राखेको।
फर्काएर उकाले है।
त्यसलाई केही छोडिदेऊ अनि त्यहाँबाट लैजाऊ।
फेरि रुदिलो गाडिन्छ नि त्यहीँ गाड्दैन है बा। यो रुदिलो गाडी होला। अँ मल हुन् त के बेसकेरी आँसीले छप्काइ छप्काइ हेर गाड्दैन कि।
एउटा घर भनिहाल्नु।
ल धन्यवाद छ। मैले यहाँ यो र त्यो चाहिँ यसमा पानी मिलाएँ, त्यसमा भयो, त्यसमा नि भयो, पानी त मिलाइसकियो। आगो पारा आगो।
उल्टो फुकाहरू
एउटा गरो सिद्धियो। त्यसलाई पहिला सोझो बनाउनु गोरुलाई। अलिकति होइन, अलिकति आली भत्काइदेऊ न। उकालेरै छोड्नु भएको भन्छ नि।
त्यो त भन्दा खोज्छ क्या गोरुले।
के भयो नि त हजुर, त उकाल्नमा त खपिस रहेछ त।
उकाल्नमा त कति हो कति हो।
पुरा असारे गाइदिन पर्यो।
तिमीले यो ढाँटेको काम छ, अर्कल त तिमीले राखेको कति बोरा भयो त्यो? 3 बोरा होइन? ठुल्ठुला बोराका 3 हो कि 4 बोरा भएको थियो?
3 बोरा भन्दा बढी भएका।
धान त्यसो भए त जाम्बो घर
4 मुरी त 5 मुरी त भएको।
40 पाठीका बोकेका हुन् के अरे कान्छाले।
एउटा त राख्नु
यहाँ देखियो क्या बल्ल रमाइलो।
त्यसैलाई पल्ला गराएर खिच्दै सफा
गाउँमा यति लगानी चाहिन्छ, एउटा फोटो बनाउन 5-6 जना यति खर्च हुन्छ होइन भवानी दाइ। मधेसमा ट्र्याक्टरले सर्र रोडा हान्देखि सिद्धियो। भवानी दाइले त उहाँ
भवानीलाल त उहाँ गएर कति जोत्नु भयो जोत्नु भयो।
ए मगर्नी पटाए एउटी ऊ पटाए मोटी, त्यो मगर्नी त साह्रै माया मान्थ्यो यार भवानी दाइले।
हो र भन्दै साँच्चै हो र।
के के भन्छ नि, के के
ढाँटेका हुन् कि होइन?
मगादिले त अस्ति पनि सोधेको थिएँ अरे किरण दाइसित के समाचार पठाइदिने हो भन्नु र अब जाँदाखेरि
मै भन्छु भन्नु हो
के मै जाने होला कि
आफै जाने बेला भएको हो।
मै भन्छु भन्ने विचार भयो र।
ल ल
हेर त कस्तो लाग्यो।
ला होइन, फेरि फाँडिदिन्छु म।
ए फाल्दैन
ल
ए त्यो खुला गरेर पनि फाल्ने काङ्लाको कुरो
त्यो सबै फाड्छु नि गर अब।
खानेपछि जोत्न खाएको हुन्छ क्या।
ल गाउनु
पुनरी खेतको
सजिलो छ नि
सजिलो छ।
हजुरकै। अब देवर बुढाले बनाएका घर हुन् कि?
दियर बुढा छोरा
छोरा कुन हुन् खोइ?
छोरा त ऊ भयो।
ए सुजन छोरा।
जोत्दै जोत्दै
अब आधै त हो, अन्तिम भोलिदेखि खिच्न पाइन्न।
मैले उताबाट फालिदिउँ।
ल ल्याउँछु, ल्याइहाल्छु, गइहालेँ म पहिला पानी नै गएँ म।
बरु यहाँ लिएर जाने बनाउनु पर्यो।
कस्तो गाउने हो भन्न त हो दाइ,
राम्रो गाई जस्तो भएन।
ढिलो आउँदो तेरा त मरिस।
भण्डाले जाने छैन यार औषध।
ल त ल निकालौँ न अनि त्यो स्वरमा स्वर मिलाउने त हो नि।
एक्लै हुँदा
भएन दाइ,
होइन
मान्छे देखेपछि चुप्प हो फेरि।
यो खाने
यति गएर नहुने चिया खाइएन।
म यहाँ मिल्दैछ
यो चिया खाने कि
पानी धेरै भयो।
यो
थियो। मैले पनि त्यही सम्पत्तिकै मायाले गर्दा हो के,
सबैलाई मायै हुन्छ कि
सम्पत्तिको माया। बुधे
त्यो घर पुगिसकेपछि अहिले आउनै परेको थिएन। अब
बुधे सार्कीले खाएको हाम्रो खेत अहिले ल नुन छर्छु भन्ने अरे खबर सुनेको छु मैले। आउँ हाम्रो खेत पनेत कान्छाको।
कसको? ए
हुँदा नभए खर्साएर न
भनेपछि
हाम्रो बारीमा हेर जाउ त कस्तो छ।
मैले त्यो खेत
खरबारी भयो।
खेतला हालेर आउँ, मैले खेतला हालेर रोपेर पनि त्यो बाँझो राख्नमा छैन। अघि खान नपाएर दुनियाँ।
है। ल खाना खाने बेला भयो है, सबै खाना खाऊँ।
सही हो।
अब लाइभमा यही भिडियो हालिदिने हो पहिला सुरुमा, तब आउँछन् मान्छे।
पर्छ
जान्छु। सबैले आलु लगाएको म खिच्छु कि, सबैले कसै कसरी आलु लाउनु भयो भयो नि त, अहिले कसरी काल्न तान्नु भयो। पहिला काल्नाको खिच्छु यार।
म त बेलुका हेर्ने नै छिटो हाल।
हाल्छु आज त फटाफट। अब मेमोरी नै भरियो नहाल्ने भने त।
ए कान्छा हो त्यहाँबाट बिउ फालिदिनु है।
गालीहरू त नन्न हालिदिइहालेको।
त्यो बुझ्नुभयो नि कुरो हो, त्यो चाहिँ कट गरेर हाल्नु है।
कुन त्यो?
हाल्नु भयो भने त फेरि मैले
ल है, अब
फेरि कमेडी आउला है
अर्को छ ढुङ्गा छन् बिस्तारै है।
पुरा मिलाउनु खोज्यो झन्।
माटो पाइन्छ, माटो कुन चाहिँ छैन।
त मैले त यहीँ निकाल्छु क्या।
त्यहाँ निकाल्न पर्दैन कि हेट यहाँ र यहाँ छुट्टिन्छ। त्यो दिन त खानाइ नै
यहाँ त्यो फुल लाग्यो, फुल लागेको खेत्दै खेत्दै रहन्छु क्या मैले।
ल लोके त लिड्को हालिदिनु है यसलाई।
म त सक्दैन त्यसलाई सम्म हो यो लड्का हाल्ने थियो।
यसलाई लिड्को हालिदिनु के।
तुरन्त अब पानी आउँछ, 20 मिनटमा सकिने है।
म त औ लिड्को हो लोके दाइ।
ल हाम्रो सेसु भाइले आली लाउँदै हुनुहुन्छ है साथीहरू।
उसमा राख्नु पर्दैन यहाँ।
यो आलीलाई के भन्छन्? थाप्ले आली भन्छन् कि के आली भन्छन्?
कसलाई त परिसकेपछि
भट्टा लाउने अलि लाग्ने
भट्टा लाउने मास हुने आली आली हो यो। गोरु आएर, गोरु नि आए हलो नि आयो
यहाँ काल नजान्दैन् के अघि नि यस्तै थियो, तैँले सकियो भन न।
भयो के।
के छोडिदिए।
अलि लाउँदै हो।
अलि यहाँ थपिएको के फेरि
माथिल्ला उकालिदिइहाल्यो।
यहीँ उभ्याउने हो।
पता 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 भने
यहीँ बाउनी हो। ल ल
मैले अस्ति हाल्ने अनि खुट्टाले कुटेर जाने।
भयो,
मैले ल्याउने भने ठिक हुन्छ नि त्यो पानी ल्याएर फाल्ने।
हल्ला हल्ला आयो भने
लोके दाइ त्यो उतापट्टि माथि गराएको पानी खोलिदिनु भन्नु त त्यो गरा।
खनिदिएपछि अहिले आउँछ।
सर उठ्दिनँ फेरि यहाँ बस्यो नि हुन्छ कि गोरु त्यहीँ भन्नु।
म ढुङ्गै ढुङ्गा खानु के
त त्यहाँ बस्न त हुन्छ क्या नि, गोरु हलो त्यहीँ राख्न।
मलाई अल्झाइस भनेको
हो कुरो बुझिस् अहिले।
सिधा सिधा अल्झाइस भन्न अनि। हो यहीँ खन्नु त सोचेँ उता गयो, उता त्यस्तै छ है। निस्कि त नि ल भाइ। हो
अब 20 मिनटको काम बाँकी रह्यो।
उता धुलेज्यू लुलो परेछ र
ठिकै छ, केही हुन्न
नमर्दिए त भयो, मर्दै हुन्छ पानी।
है। हाम्रा भान्दाको मैले खेद्दैछु है। फेरि बुटा धेरै भयो कि धान फल्दैन। सरर जरे पाइ काटिदिने भने बल्ल हुन्छ। बुटा सुटा राख्न हुन्न कि
खाने लखाउने हो, लखाउने लखाउने हो कि सर्लक्क लखाइदिने।
सबै लर दाउरा साउरा बाल्ने, फेरैबाट काटेर सट्ट लाने हेर्नुपर्छ। यस्ता यी बुटो राखेर कहाँ हुन्छ?
परार्ती त यता
त्यो बुटो राखेर त्यो त्यतिमा धानै फल्दैन, यसमा धानै फल्दैन, त्यता फल्दैन। लगभग एक मुरी धान त यहीँ घाटा हुन्छ।
त्यहाँ लखाउन पऱ्यो।
फल्दैन होइन, त्यो सर्र पार्ने भने फलिहाल्छ के।
हो के अरे अहिले म भइने यसले लख्याएन, लख्याएर दाउरा लगा थिएन।
पात जतिको मल हुन्थ्यो नि।
मैले त यहाँ बिउ राखेको
ठाकुर काइदा हुन्छ खान्छ, खाँक्रो तान्न पर्छ अहिले चढेर
त्यो भट्ट अहिले धान भट्ट त्यो के भन्छ क्या, भर्खरै भट्ट लगाएको छन्, आलाआली छन्,
काँक्रोलाई। आला अलि भयो नि त खखान लगाएको त।
आइदियो त नि त त्यहीँ
भन्दाले एकदम क्लिन पार्नुभयो है। आम्मा त्यस्तो थियो है, क्या सर्लक्क भयो भयो नि त।
दुईवटा मल हालेको छैन खेतमा, मल हालेको फुलको पऱ्यो, दुईवटा मल हालेन,
झार दुनियाँभरको छ, त्यही कुहेर मल हुन्छ
मल हुन्छ यसरी।
धान, त्यसैले हुन्छ।
त्यो चिलाउने अब पनि त्यहाँ जाडा है भन्नु।
गोरु आ, गोरु अब
आयो आयो
पानी लगाइदियो
ल।
उताको भन्दा यताको गहिरो भयो अहिले त। अब यहाँको माटो लगायो भने उताको भन्दा यताको गहिरो हुन्छ।
फेरि यो एकछिन यति राख्ने भने बल्ल यो गऱ्यो भने हुन्छ।
लय लय कान्छाले लय माटो लय, फेरि लय, ओए लय लय।
यति भएपछि ढुक्क आयो क्या पानी।
अब गऱ्यो एउटै भयो।
आउँछ अब त। तर अझै लानुपर्छ। अब त्यहाँ भिनाजु थिङको कान्लाको लाने भने ठ्याक्कै पानी आउँछ।
त्यो गरेर पानी नै हुन्छ क्या। अब त आइसक्यो, भयो त्यो बेसरी भयो। गोरु अब
केही नै जाने गोरुले
त्यहीँ लानु त एकलट बा पानी आउँछ कि क्या त बिचरा
त त्यही गरियो कि यसले मान्ने मान्दैन,
यसले मान्दैन क्या
पानी आउँदैन केही छैन।
चुना आउँछ।
यसले मान्ने मान्दैन कि यो गोरी चाहिँ छेउमा आइफर्काउने।
भोटको लाने भने अब ठ्याक्क पानी आउँछ कि।
मैला कि दहीमा परेर मुसास परेर त्यसो कान्छा त दहीमा परेर मुसास पऱ्यो भने त भएर
हजुर।
एसिआर चन्नी अनि
यति हाल्नुपर्छ।
पुरै भिज्छ होला।
बाबु छेक्दै फेरि बाबु
पानी नै खोइ त नि यो अनि।
पानी नै छैन त नि लाख यताबाट लानु त।
पानी खोलेनन् कि
त्यो कराएको लगाएको सुक्यो होला। ऐ लोके दाइले मारेर के एकछिन पछि एकछिन लगाइदियो यो।
झन् यो गरेर पानी मारेर त नि यिनले बाउसोको परीक्षा लियो होला नि।
उतै छेउमै लाँदै फाल्दै अरे भने त उतै होचो छ।
यो त गहिरो भयो कि अब त पर्दैन। यहाँ त गहिरो भइसक्यो होइन त्यो।
यस्तो लिएर
अहिले त हरियो ढुङ्गा यहाँ थियो नि यही चुना नि गहिरो भइसक्यो।
अब एकलट हेरियो लयो अन्त सल्लै पानी त यतै आउँछ। यो वर्षबाट गरो एउटै भयो है, यति माटो उता नलहरो हो क्या यस्तो भएर।
अहिले त
छेउमै लगाउँछ क्या
त्यही हो त। अब आयो पानी।
तल्ल चुना नि होचो छ, बिचमा हेरी यहाँ थियौँ अर्को छ, यो गहिरो छ क्या अहिले त। हेर्नै थाहा हुन्छ नि त होइन।
फेरि यहाँ ढुङ्गा लगाइदियो डर हुन्छ नि आलि छ नि त्यो आलीमा ढुङ्गा लगाउने अलि एकैटो पस्किएर बरु राम्रो भयो हुन्छ।
ए धन्न यार, धन्न हो बा सरल पानी उता पानी लागेन नि कहाँ आउँछ।
पानी छैन कहाँ आउँछ पनि पानी।
अब यो टिप्टो भिजेको भइगयो।
ढुङ्गो कत्रो रहेछ है, ढुङ्गो कत्रो पो रहेछ।
लागेर हिँड्छन्।
भयो भयो भयो, अब ल्याउनु पर्दैन,
तिमीहरू यति ल्याउनु पर्ने
सुजन त रिसाउँछ अहिले जोत्न पाएन भने।
रोप्न मिल्ने हुन्छ क्या त्यहाँ अब।
मिल्छ अब त, आइहाल्यो पानी। ल एकदम फाइनल भयो। अब एउटा मात्रै फोटो छ, नत्र हाम्रो पूर्णारीको खेत रोपेर सिद्धियो। ल अब हामीले लगभग फाइनलमा लाग्न लागिसक्यौँ। अब चाहिँ नि लिडको एउटा फोटो मात्रै बाँकी छ। अब म अगाडि गएँ तारेको। ल अब लगभग हाम्रो यतिवटा फोटो सिद्धियो। मैले 3:30 बजे सिद्धिन्छ कि भन्ने आङ्कलन गरेको थिएँ, एकछिन हलाले गर्दा अप्ठ्यारो भयो।
3 बजे त्यसो भए मैले उतिखेरै अडेको 5 बज्दा ठ्याक्क भनेको है।
ए बुवा